नमस्कार। आज मिति 2083 जेठ 17 गते आइतबार श्री बिन्दबासिनी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले संस्थाका महिला शेयर सदस्यहरूलाई एक दिने सिप मूलक तालिम अन्तर्गत बाटेको धुप बनाउने कार्यक्रम आज हामी संस्थामा आयोजना गरिरहेका छौँ। हामीसँग प्रशिक्षकको रूपमा सिपको क्षेत्रमा अग्रणी भूमिका खेल्ने दुर्गा भण्डारी थापा हुनुहुन्छ। संस्थाका चन्द्रपुर नगरपालिका वडा नम्बर 5, 6, 7, 8, 9 का वडाका शेयर सदस्यहरूको यस कार्यक्रममा सहभागिता रहेको छ। संस्थाको सभा हलमा बिहान 11 बजेबाट सुरुवात भएको कार्यक्रममा 58 जना महिला शेयर सदस्यहरूको सक्रिय रूपमा सहभागिता रहेको छ। 11 बजेदेखि सुरुवात भएको कार्यक्रम लगभग लगभग 3:30 बजेसम्म सञ्चालन भइरहेको छ। के भन्नुहुन्छ त सहभागीहरू? आउनुहोस्, उहाँहरूकै मुखबाट उहाँहरूको जवाब सुनौँ। म्याडम, कस्तो लाग्दैछ?
नमस्कार, एकदम राम्रो लाग्दैछ, किनभने यस्तो सिपहरू हामीले हैन हरेक वर्ष या 6-6 महिनामा सिक्न पाऊँ, योभन्दा अझै रोचक, अझै राम्रो, आफ्नो आत्मनिर्भर हुनको लागि महिलाहरू धेरै जस्तो हामी घरमा बस्छौँ, तिनीहरू आत्मनिर्भर हुनको लागि म पनि दुई पैसा कमाउँछु है भन्ने भाव होस् सबैमा।
राम्रो लागिरहेछ है?
अनि अरूले श्रीमानले कमाएको पैसा कति खर्च गर्नु पर्दो रहेछ त भन्ने बल्ल आफूले कमाउनु परेपछि मात्र थाहा हुन्छ है भन्दै हस् त।
हस्, धन्यवाद। एकदमै सिप सिकौँ, रोजगार बनाउँ भन्ने कुरा पनि हामीलाई थाहा छ। बिन्दबासिनीले थोरै मात्रामा भए पनि त्यो पक्षलाई जोड्ने एउटा जमर्को यहाँ गरेको छ। एकदमै उल्लेखनीय रूपमा सहभागिता भएको छ। सहभागीहरू एकदमै यो तातो गर्मीमा पनि कुनै पनि किसिमको गर्मी महसुस नगरिकन यो कार्यक्रममा सहभागिता भइरहँदाखेरि कस्तो लागेछ? म्याडम, हजुरलाई कस्तो लागिरहेछ?
एकदम राम्रो लागेको छ।
राम्रो लागेको छ है?
एकदम राम्रो लाग्यो।
बिन्दबासिनीले कम्तीमा एउटा सिप चाहिँ सिकाइदियो है भन्ने खालको उपलब्धि छ।
हजुर, छ, एकदम राम्रो छ। फेरि फेरि पनि अरू अरू पनि नयाँ नयाँ कार्यक्रममा आओस् भन्ने चाहना छ।
हस् म्याडम, हजुरलाई के छ? अब भोलिका दिनदेखि हजुरहरूको चाहिँ एउटा पूजा कोठामा प्रयोग हुने धुप के अब आफै बाँड्न सकिन्छ?
सकिन्छ, बल्ल सिक्दैछौँ, बिस्तारो।
सिक्दैछौँ है। पक्कै पनि यहाँहरूले आफ्नो घराइसी रूपमा जुन प्रयोग गर्नुहुन्छ त्यो प्रयोग गर्ने धुप चाहिँ कम्तीमा आफैबाट चाहिँ उत्पादन होस्, यो हाम्रो उद्देश्य पनि हो। एकदमै जमर्को गर्नुभएको छ। यता म्याडम हुनुहुन्छ। लगभग लगभग कति बाट्यो म्याडम 3 घन्टाको अवधिमा? कति मुठा बाट्यो होला?
यहाँ हाले कति
भनेपछि 50-60वटा चाहिँ बाटिएछ होइन त? यो पहिलो प्रयास होइन त यो?
दोस्रो।
ल ठिक छ। पहिलो दोस्रोमा यो लगभग यो उपलब्धिसम्म आउनु भनेको राम्रै कुरा हो। यहाँ पनि एकदमै हाम्रो वडा नम्बर 8बाट पनि ठुलो सहभागिता रहेको छ। म यहाँ छेउमा आइपुगेको छु। नारायण म्याडम, कस्तो लाग्दैछ?
एकदम रमाइलो, एकदम
बिन्दबासिनीले यो खालको कार्यक्रम ल्याइरहँदाखेरि भोलिका दिनमा यही कार्यक्रमलाई निरन्तरता दिनु पर्ला या योभन्दा अझै पृथक किसिमका तालिमहरू यहाँको अपेक्षा छ?
एकदम यहाँभन्दा योभन्दा यो चाहिँ हाम्रो सुरुवात अवस्था भयो भने अब हामीले चाहिँ योभन्दा राम्रो अझै होस् भन्ने चाहन्छौँ। हामीलाई माग पनि धेरैपल्ट हामीले गरिरहेको छ, सर, हामीलाई कुनै न कुनै सिपको कार्यक्रम चाहिन्छ।
ठिक छ। अब हाम्रो चाहिँ के भने कम्तीमा तपाईँहरू आफू पनि यसमा चाहिँ सक्षम हुनुहोस् र तपाईँहरूको छरछिमेकमा रहेका हाम्रा संस्थाका शेयर सदस्यहरूले यदि सिक्न चाहेको खण्डमा तपाईँहरू सिकाउन सक्ने हुनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
हामी पनि अब यो गएर चाहिँ हाम्रो यो सिपा चाहिँ हाम्रो गाउँघरमा नै निरन्तर दिन्छौँ, निरन्तर पनि दिन्छौँ। यसलाई सिपालाई व्यवसाय बनाउँछौँ भन्ने हाम्रो सोच भइरहेको छ।
हस्, धन्यवाद। यो ठुलो सङ्ख्यामा रहेका सहभागीहरूले चाहिँ एकदमै यो कार्यक्रम राम्रो भएको र भोलिका दिनमा बिन्दबासिनीले यस्तै किसिमका अरू पृथक किसिमका कार्यक्रमहरू चाहिँ ल्याइदिएको खण्डमा धेरैभन्दा धेरै महिला शेयर सदस्यहरू लाभान्वित हुने खालका कुराहरू चाहिँ गर्नुभएको छ। संस्थाले सम्भव भएसम्म भोलिका दिनमा यी कुराहरूलाई जोड्छौँ।
सहकारी संस्थालाई कर्मचारीहरूलाई धेरैभन्दा धेरै।
एकदमै यहाँहरू हुनुहुन्छ र हामी छौँ, किनभने शेयर सदस्यको सन्तुष्टि नै संस्थाको उपलब्धि हो। त्यसैले गर्दाखेरि पनि यहाँका चाहना आवश्यकता अनुसार नै संस्थाले आगामी दिनमा कार्यक्रमहरूको तर्जुमा गर्नेछ र कार्यान्वयन गर्नेछ। यसमा यहाँहरू विश्वस्त भए हुन्छ। हस्, धन्यवाद। जय सहकारी, जय बिन्दबासिनी।